नेपालको संविधानले स्पष्ट रूपमा समाजवाद उन्मुख अर्थतन्त्रको परिकल्पना गरेको छ। समाजवादको अर्थ हो राज्यले शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षाको जिम्मा लिनु र धनी र गरिब बीचको खाडल कम गर्नु। तर बालेन सरकारको यो बजेटलाई संवैधानिक कसीमा राखेर हेर्दा कस्तो देखिन्छ त? बजेटको ठुलो ढल्काइ त भौतिक पूर्वाधार र पूँजीवादी विकास मोडलतर्फै बढेको देखिन्छ। जबसम्म सरकारी विद्यालय र अस्पतालहरूको अवस्था सुदृढ हुँदैन, जबसम्म आधारभूत आवश्यकतामा नागरिकको निःशुल्क पहुँच हुँदैन, जबसम्म सार्वजनिक स्वास्थ्य, सार्वजनिक शिक्षा, सार्वजनिक यातायात जस्ता चिजहरूमा नागरिकलाई सहज पहुँच हुँदैन र करको मार गरिबमाथि बढी र धनीमाथि कम पर्ने अवस्था कायम रहन्छ, अर्थात् धनी झन्झन धनी र गरिब कहिल्यै धनी हुन नसक्ने अवस्था जबसम्म कायम रहन्छ तबसम्म समाजवाद केवल दस्तावेजमा सीमित हुन्छ। यो बजेटले मध्यमवर्ग र कर्मचारीलाई केही राहत दिए पनि भुइँतहका गरिबलाई समाजवादको आभास दिलाउन धेरै कठिन छ, असम्भव प्राय छ। त्यस हुनाले जनताको कसीमा बजेटलाई हेर्दा राजनीतिक रूपमा यो बजेट नयाँ सरकारका लागि आफ्नो क्षमता प्रमाणित गर्ने ठुलो अवसर हो। यसलाई न त पूर्ण रूपमा महत्वाकांक्षाको महल भनेर खारेज गर्न मिल्छ, न त सङ्कटमुक्त अर्थतन्त्रको सञ्जीवनी बुटी मान्न नै सकिन्छ। प्रतिपक्षले त यसलाई पपुलिस्ट यानि कि लोकप्रियतावादी भनेको छ, त्यो भन्नु र सत्तापक्षले परिवर्तनकारी देख्नु संसदीय परम्पराको एउटा स्वाभाविक प्रकृति हो। तर यसबाट मुख्य आलोचना बजेटको 25% अनपेक्षित वृद्धि, साइज बढ्यो र गरिब वर्गमाथिको उपेक्षा भयो भन्ने कुरामा केन्द्रित छ, जसलाई सरकारले व्यवहारबाटै चिर्नुपर्ने हुन्छ। त्यो चिर्नुपर्ने चुनौती सरकारका अगाडि छ। सडक फराकिलो हुनु, करको दायरा सुध्रिनु, पूर्वाधार बन्नु देशका लागि आवश्यक छ, जरुरी छ, अनिवार्य पनि छ। तर यो सबै प्रक्रियामा आम नागरिकको जीवन सहज हुनुपर्छ कि पर्दैन? सहज हुनुपर्छ, झन् कठिन हुनु हुँदैन। 21 खर्ब 12 अर्बको यो भारीले देशलाई समृद्धितर्फ लैजान्छ कि थप ऋणको खाडलमा हाल्छ, यो सरकारको नियतमा त प्रश्न गर्न मिल्दैन, तर उसको कार्यान्वयन क्षमतामा निर्भर गर्छ।